सो हे गाइज, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। अनि भ्लग नहालेको चाहिँ लगभग 10 दिन जति भइसकेको थियो, किनभने हाम्रो चाहिँ अहिले मुस्ताङ ट्रिपको लागि प्लान भइरहेको छ। लगभग 2-3 हप्तापछि चाहिँ अहिले हामी निक्लिनु पर्ने हुन्छ। अनि अस्ति हामी चन्द्रगिरी आएको थियो नि त यहाँ, अनि हाम्रो चाहिँ अनि भागल भइसकेको थियो। अस्ति शनिबार आएर हामीले साइकलहरू केही पनि हाल्न मिलेको थिएन कि। आज चाहिँ हामी फ्राइडेको दिन आएर म र एउटा साथी आएको छौँ। अनि फर the first time चन्द्रगिरीको ride आज हामी हान्न गइरहेको छु। उताबाट मान्छे हिँड्ने बाटो छ भन्ने भएको छ, तर माथि गएर थाहा हुन्छ। हाम्रो पनि यसपालि चाहिँ हाम्रो फर्स्ट टाइम हो। अब त्यही हो, लङ रोड्स लङ राइडहरू आउनेवालामा छ। अबदेखि हामी चाहिँ यता काठमाडौँदेखि नै मुस्ताङसम्म साइकलमा जान लागेको छु। लगभग 300 या 400 किलोमिटर जति छ। It's gonna be so tough. अब सुरुमा चाहिँ हामीले के गर्ने भनेको छौँ भने पहिला नेपालहरू पुरै क्या सबै उत्तर पश्चिम सबै नेपाल घुम्ने, त्यो पछि चाहिँ बल्ल लङ राइडहरू हामी जाने प्लान हुँदैछ। अनि यहाँ यस्तो ब्युटिफुल गार्डनहरू छ, हजुरहरू देख्न सक्नुहुन्छ। बाजे पनि यता काम गर्दै हुनुहुन्छ। अनि नेपालको फ्ल्याग पोइन्टहरू पनि यहाँ राम्रो राम्रो छ क्या। ल टिकटहरू पनि हामीले सबै काटिसकेको छौँ। अनि हजुरहरू पनि साइकलमा आउँदै हुनुहुन्छ भने चाहिँ साइकलको चाहिँ हाम्रो क्यारीमा हालेर लाने हो नि त, त्यही भएर 150 चाहिँ साइकलको पर्दो रहेछ। अनि वान वे जाँदा मान्छेको चाहिँ 510 पर्दो रहेछ। हजुर पनि आउनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ, तर शनिबारको दिन चाहिँ हाम्रो मान्छे धेरै हुनुको कारणले चाहिँ हाम्रो क्यारीहरू पनि केही पनि लाग्दैन, त्यो दिन चाहिँ नआउनु होला है त। ल त्यही हो, अब केबल कारहरू अब हाम्रो आउँदैछ, केबल कार चढेर हामी जानुपर्ने हुन्छ। अब केबल कारमा हालेर लानुपर्ने हुन्छ। वा हुसु हुसु पनि बल्ल आउनु सुरु भइरहेछ क्या। वा जस्ट अमेजिङ यार, सो त्यही होला, अहिले चाहिँ हामी केबल कार पनि चढिसकेका छौँ।
अमेजिङ भ्यू
अनि साइकलहरू चाहिँ दाइहरूले हालिदिनुहुन्छ अरे। हामी आउने बाटो चाहिँ यस्तो खतरनाक खतरनाक छ नि, हेर्नु न आमामामा। यताबाट हेर्नु त, उता बाटो थियो नि, हेर त। हैट आमामामा, खतरनाक हुने भयो नि त साथी आजको राइड। यो ठाउँमा चाहिँ मलाई कस्तो डर लाग्छ, गुजु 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 गरेर हालिन्छ हेर्नु है। आमामामा ओए साथी। सो अहिले चाहिँ हामी धेरै नै धेरै नै हाई अल्टिट्युड भन्छ होइन दोस्त?
हाई अल्टिट्युड।
हाई अल्टिट्युडमा आइसकेको छौँ। हेर्नु नि, यहाँ केही पनि देखेको छैन क्या, हुस्सु नै हुस्सु लागेको छ। वाह यार, अब
हाम्रो बिस्ट पनि आएर हुनु
हाम्रो गर्लफ्रेन्ड पनि आइरहेको छ। गर्लफ्रेन्ड भनेको चाहिँ फेरि हाम्रो साइकल हो होइन। लास्ट यार, अब यस्तो बाटो झर्नु पर्छ नि आज। अनि हामी 4-5 जना भएको भए चाहिँ हामीलाई डर लाग्दैन थियो होला है।
दाजुभाइ मात्रै छ, टेन्सन छ आज हामीलाई।
दुईजना मात्रै छ। मलाई त त्यस्तो डर लाग्दैन, फेरि साथीलाई चाहिँ बाघदेखि डर लाग्छ अरे।
अब खायो भने त खायो त।
अस्ति हो यही ठाउँमा हो कि बाघ होइन सुतिरहेको थियो क्या यही ठाउँमा, हेर्नु त यस्तै ठाउँमा क्या। त्यो भएर अलिकति डर चाहिँ डरै हुन्छ।
Staying up when I go out, you gotta know I'm all yours. But when I say what's that about, you start slurring your words.
ल फाइनली साइकलहरू चाहिँ सेफली नै माथि आइसकेको छ। अनि हाम्रो बिस्ट आउँदा चाहिँ लास्ट खुसी लाग्यो। ल साथी हो, अहिले हामी चन्द्रगिरी मन्दिर चाहिँ अहिले हामी दर्शन गरिसकेको छौँ। सबैजनालाई रक्षा गरौँ। अब चाहिँ यताबाट हामी निक्लिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो यस्तो छ, देख्न सक्नुहुनेछ। अब it's hard क्या, अब लास्टै चिप्लो होला। साथीले तर चिप्लाङको बाटो जाने भने, तर मैले नजाने भने कहाँ चिप्लाङको बाटो जान्छ। यहाँ आएपछि त अनि हामीले हान्न पऱ्यो नि होइन ट्रेल। अब ट्रेल हान्न जानुपर्ने हुन्छ। दर्शन सर्सन सबै गरिसकेका छौँ, अलिअलि कति फोटो पनि हामीले खिचिसकेका छौँ। ल साथी, रुट थाहा नि, कुन चाहिँ रुट जाने हामी?
थाहा छैन यार, केही थाहा छैन, फर्स्ट टाइम है साइक्लिङ राइडिङ चाहिँ फर्स्ट टाइम है।
केही थाहा छैन। यता सबै सोधेर जानुपर्ने हुन्छ। साइकलहरू पनि यस्तरी राखेको छ। सो मैले चाहिँ एउटा कुरै गर्न बिर्सेछु। अनि हाम्रो यता चन्द्रगिरी महादेव भगवान्ले चाहिँ हाम्रो मुस्ताङको राइड चाहिँ एकदमै राम्रो गरिदियोस्। ल साथी हो, बिस्तारै जाउँ, मान्छेहरू छ। खासै यो साइक्लिङ गर्ने त बाटो त होइन नि त, त्यही भएर ल आरामले जाउँ। फेरि मेरो चाहिँ अहिले मिडिया मोड बिग्रिएको भएर मैले भ्लग नहाल्नुको कारण पनि त्यही नै हो क्या, मिडिया मोड बिग्रिएको। ल मिडिया मोड बिग्रेको छ अनि साउन्डहरू हुन्छ त राम्रोसँगै नसुन्ने रहेछ क्या। अनि त्यही भएर भ्लग चाहिँ मैले अहिले हतपत हाल्दैन भनौँ न, हाल्न त मन लाग्छ नि, के गर्नु, सर्चलाई पनि टाइम दिइरहेको थियो हल्का, अनि त्यही भएर पनि अब यहाँबाट आज हुसु हुसु राइड हुनेवालामा छ मिठो।
हाइकिङ आउने बाटो यही हो मान्छेहरू।
ल ल ल ल, हेर लागिरहेको थियो क्या।
हस् ल, मलाई नि यता पहिला यताबाट आउँछ जस्तो लागेको थियो क्या। हजुर हस्, धन्यवाद। सेभ राइड फर्स्ट टाइम हो हाम्रो चाहिँ यता चन्द्रगिरीमा राइड। हिँड नि तिमी अलिकति अगाडि।
आज तिमी जाऊ न।
ल दाइ गएको ल। ल चन्द्रगिरी त अहिले फर्स्ट टाइम राइड भइरहेको छ, कस्तो छ त्यो थाहा छैन कि फेरि लड्यो भने फेरि यसरी छ बाटो चाहिँ। ल वाउ, आमामा मिठो छ त है अलिकति। ला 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 डेन्जर छ त आमामामा। वे या यो चाहिँ हाम्रो चन्द्रगिरी हाइकिङ आउने मान्छेहरूको रुट रे क्या। साथी यता पाइप छ है, पाइपमा चिप्लेला हो। या यो यतिको हुनु पऱ्यो क्या, यतिको चाहिँ हानिन्छ फेरि मजाले। ल्याउले मान्छे त फ्यालिदिँदैछ क्या, नत्र इजी त इजी नै छ नि यो पनि। उताको बाटो चाहिँ अलिकति चिप्लो छ अरे, त्यो भएर अब यताको बाटो जानुपर्ने हुन्छ। ओइ साथी किरा करायो नि त। या त्यही होला, आधी बाटोहरू चाहिँ झार्यो, आधी चाहिँ अब रोडै रोड जानुपर्छ जस्तो लागिरहेको छ क्या। तर जाउँ जता भए पनि। यो कुन बाटो जानु दोस्त? चिटलाङै जाउँ भने मानेनौ। यस्तो भिडियो पनि बनाउनु हुन्छ।
कता हो?
अघि कता भन्यो अङ्कलले? दोस्त
त्यो बुढोले त यता जा भने रोड रोडै
अब के गर्ने, यता जाने कता जाने? जे गर्नु भने रेडी हो, फेरि बाटो थाहा भएन भने त यस्तो हुन्छ नि फेरि।
बाटो त यता नै रहेछ, एरो त देखाइरहेको थियो।
ट्रेल छ है,
खै हेरौँ त,
चितलाङ जाने बाटो होला कि हो नि होइन?
तर यताबाट पनि ट्रेल होला क्या।
ल होइन ल होइन, तिमी जुन बाटो भन्यो त्यही। साथी चितलाङ धेरैचोटि गइसकेको छ है अनि जाउँ भने मान्दै मानेन क्या।
बुढोले जहाँबाट जा होइन त्यहाँबाट जानुपर्छ। ठुलो मान्छेहरूलाई मानेन नि फेरि।
ल होइन साथी मान्दै मान्दैन क्या, चितलाङ गइसकेको रहेछ पहिलेदेखि, म नि जाउँ न त भनेको। फेरि अब त्यही हो, अब एक्लै मात्रै जानु मन लागेर नि हुँदैन रहेछ क्या साथी हो। यो रोडको बाटो त के जानु त हो, रोडको बाटो बाटै बाटो त हो नि साथी।
बाटै बाटो हो क्या यार, यो बिल्ला हुन्छ यार। जाउँ जाउँ त्यही बाटो, जहाँ पुग्यो पुग्छ है।
त्यो बाटो अब चितलाङ पुग्यो नि पुगेछ हौ दोस्त, एकचोटि पनि गएन, अलिकति भिडियो सिडियो बनाउन।
त्यो भनेर गयो नि जहाँ पुग्छ पुग्छ है। त्यति भएर मलाई गाली गर्ने होइन नि फेरि,
म गाली गर्ने, म त पिट्छु तिमीलाई।
कहाँ पुग्यो भने।
ल होइन ल, अन्दाजमा जानेवालामा छौ। चिप्लो राइट, उयो त बाटै बाटो राइट। आमै अब सकिन्छ सकिन्छ, मैले त झार्यो, तिमीले कसो नझार्ला त। सेम सेम ट्रेल नथाहा भएर त्यो पनि ट्रेल चाहिँ चिप्लो चाहिँ चिप्लो नै होला। अफरोडिङ गइरहेको छौँ साथी हो है त। त्यो अब कुन चाहिँ बाटो साथी अघिको त्यो तल झर्ने
ए थानकोट, थानकोट जाने बाटो।
थानकोटको ट्रेल जान्छ भनेको सब बिग्रेको रहेछ, अनि भए चिप्लो पनि रहेछ। अनि हाम्रो साथीले चाहिँ यता भोलि भोलि हान्ने भनिरहेको थियो, उता चितलाङ चाहिँ भोलि जाने भनिरहेको थियो, तर मैले चाहिँ साथीलाई अलिकति कन्भिन्स गरेर हामी आजै जान्छौँ भनिसकेको छौँ।
ए आज
अलिकति हाम्रो मिल्छ क्या यो साथी र म चाहिँ अहिले धेरै जस्तो हामी हिँडिरहेको हुन्छ नि त।
तर फेरि यहाँ चितलाङबाट फेरि हामी जता निस्किने बाटो त्यो चाहिँ 75 किलोमिटर छ।
अनि त्यहाँबाट अझ 75 किलोमिटर निक्लेर दक्षिणकाली हुँदै हामी घर जानुपर्ने हुन्छ। It's gonna be so tough है। अनि हाम्रो साथीको नि भ्लगको नाम मनोज प्रजा छ, सबैजनाले सपोर्ट गरिदिनु होला। जे होस् केटोले मिहिनेत गरिरहेछ मैले भनेअनुसार है।
अनि त्यही हो, प्रिपेयर गर्दैछौँ। यो चाहिँ हाम्रो मुस्ताङको लागि प्र्याक्टिस हो है, हामी चाहिँ प्र्याक्टिस गर्नको लागि आयौँ है खासमा। ल त्यही हो guys.
ल Chitlang for the first time भेडा फार्म हेर्नुपर्ने हुन्छ। भेडाहरू मैले भेडा त नदेखाएँ भने एउटा भेडा त यतै देखिरहेको छु, त्यो पनि अब अलिक धेरै भेडा देखाउँ न भनेर चितलाङ जान लाग्छु। It's gonna be fun है त, let's go. यताबाट चाहिँ हाम्रो बाटोहरू बन्द छ, किनभने सबै बाटोहरू त्यस्तोरी बनेर आएको रहेछ। अनि चितलाङ चाहिँ हामी फर्स्ट टाइम जान लागेको हो। या होइन त, त्यो हानेर लिटल मुस्ताङ भन्छ साथीहरूलाई। यतातिर पनि बाटो पनि सबै हेर्नु नि यता पिचहरू गर्न लागेको रहेछ क्या, सब पिच गर्न लागेको छ। अनि अलिकति मेरो भ्लगमा चाहिँ अहिले साउन्ड इस्यु आइरहेको छ, त्यही भएर मैले स्लो स्लो चढाउनेको कारण चाहिँ त्यो नै हो क्या। अलिकति फास्ट गयो भने चाहिँ अलिकति माइकहरूमा हुन्छ नि डबल डबल साउन्ड आउने, त्यस्तो भइरहेको छ। तर मुस्ताङ जानुभन्दा अगाडि चाहिँ म मेरो मिडिया मोडहरू चाहिँ सबै बनाउँछु नि होला। हजुर सबै ठिक छ दाइ? हस् हुन्छ हुन्छ दाइ। सो दाइले चाहिँ मेरो पछाडि नाम पढ्नु भएछ, एचएन सुरज भ्लग्स नामकै छ क्या। अनि सुरज भाइ राम्रोसँग जाऊ भन्नु भइरहेको छ। अनि ल ठिक छ, जे होस् रमाइलो लाग्छ है मलाई चाहिँ। त अब यात्रा भनौँ न, अब 100 होइन 75 किलोमिटर जानुपर्ने हुन्छ। ल let's go for the ride.
यहाँ चिप्लो छ त हौ। ए गइदियो गइदियो। ल सबै रोडहरू हेर्नु त सब पिच गर्न लागेको रहेछ क्या यता चाहिँ। वाह, अब यो बाटो पनि कस्तो मिठो बन्छ होला त्यो र पहिरोहरू आउने चाहिँ धेरै सम्भावना रहेछ क्या। लाग्यो चितलाङतिर लाग्यो। एकै दिनमा चन्द्रगिरी अनि चितलाङ जानु भने चाहिँ अलिक ठुलै कुरो हो। अब हामी लागिरहेको छौँ। म त अङ्कलले सुरज भाइ भन्नुहुन्छ नि साथी होइन, कसरी नाम थाहा भयो भन्छु, पछाडि लेखाएको थियो नि त, त्यही भएर अङ्कललाई नाम थाहा हुँदो रहेछ, चिल हुनुहुँदो रहेछ उहाँ चाहिँ। ल त्यही हो, अब धेरै अफरोडिङ बाटो नदेखाउँ, आधी बाटो गएर हजुरहरूलाई म देखाउनेवालामा छु के कसो हुन्छ अपरेट है त। ल किन हो यार, आज चाहिँ अलिकति लङ टुर गएको जस्तो भाइब्स पनि आइरहेको छ, अनि लङ टुरको फिलिङ्स पनि आइरहेको छ क्या। अहिले यस्तो मजा आइरहेको छ। अब झन् हामी 10-12 दिनपछि मुस्ताङ हिँड्दा त कस्तो मजा आउँछ, म चाहिँ त्यही सोच्दै नै रमाइरहेको छु क्या। ल आइटामा कस्तो मजा आएको छ यार। अहिले त साथी अहिले त मजा आइरहेको छ नि, अहिले फेरि 70 किलोमिटर जाँदा 70 किलोमिटर हाम्रो उकालो छ कि, अहिले चाहिँ लास्टै गाह्रो हुन्छ। अहिले डाउन हिल आएर चाहिँ एकदम मजा चाहिँ मजा आइरहेको छ है।
हाम्रो यात्रा निकै नै राम्रो भइरहेको थियो, तर बिचमा यसरी साइकल बिग्रिन्छ भनेर हामीले सोचेको पनि थिएन। आखिरमा के भयो त?
ल साथी हो, चितलाङ चाहिँ हामी अहिले फाइनली पसिसकेका छौँ। अनि यता चेन देखाएको नि साथी, लास्टै गाह्रो भयो क्या चेनहरू हेर्दा यस्तो फन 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 घुमेको छ। यिनीहरूलाई मिलाएर जानुपर्ने हुन्छ। लङ टुर जाँदा चाहिँ यस्तो चाहिँ हुँदैन, किनभने सुरुमा साइकलहरू सर्भिसिङ गरेर सबके एकदम पर्फेक्ट बनाएर टुल सुल पनि ब्यागमा हालेर हाम्रो जाने विचार छ। हामी चितलाङ चाहिँ अघि नै आएको हो, तर अहिले हामी भेडा फार्म पनि आउन लागिसकेको छौँ। फर्स्ट टाइम हो, के कसो हाम्रो आजको एक्सपिरियन्स हुन्छ हेरौँ। मिल्यो भने चाहिँ अब हामीले त्यहाँ ड्याम छ अरे ड्याम, अनि त्यहाँ मिल्यो भने बोटिङ पनि गर्ने विचार छ। के कसो हुन्छ थाहा भइहाल्छ नि हजुरहरूलाई होइन। ल रमाइलो रमाइलो क्या, हेर्नु न यार कस्तो मिठो लागिरहेको छ क्या आजको राइड चाहिँ मलाई। Long tour same long tour कुन हो कुन हो क्या ठाउँ, प्रायः जसो हामी काठमाडौँ पुरै घुमिसक्यो नि त। अनि अहिले अब नयाँ नयाँ ठाउँ आइदिउँ न भनेर यस्तो यस्तो मजाको ठाउँहरू आइरहेको छ है। ल हजुरहरूलाई नि अलिकति हेर्न मजा आउँछ नयाँ नयाँ इन्ट्रेस्टिङ ठाउँहरू। ल त्यही हो, अलि मिठो छ यार ठाउँ चाहिँ, तर वाह यार दस वाह, I am excited for Kathmandu to Mustang को लागि चाहिँ म लास्ट नै एक्साइटेड छु भनौँ न। तर it's gonna be hard यार, very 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 tough हुनेवाला हुन्छ यार त्यो राइड चाहिँ। वाह, तर सकिन्छ होला, र आँट्यो भने जे चिज पनि हजुरहरूले सकिन्छ क्या। अहिले चाहिँ हामी कुलेखानी ड्याम होइन, कुलेखानी ड्याममा आइसकेको छौँ। आमामामा गर्मी त यति गर्मी भयो नि, अराउन्ड कति किलोमिटर, 15 किलोमिटर चाहिँ हामीले अपहिल हान्यौँ। अनि यता चाहिँ हाम्रो कुलेखानी ड्याम हजुरहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो साथीले भनेको पहिला बोटिङहरू गर्न दिन्थ्यो होइन,
उताबाट यो पुरै हो क्या, उतासँगै
अहिले पनि दियो भने चाहिँ हामी खेल्नेवालामा छौँ। पानी कस्तो डर लाग्दो भने यार, मलाई त क्या डर लाग्दो भने साथीहरू, गइ पनि होला यार यहाँ त।
तर यहाँ स्विम गर्न चाहिँ अलाउ छैन।
स्विम गर्न कहाँ अलाउड हुन्छ भने त, यस्तो ठाउँ छ, त्यो माथि पानी पनि अलिकति फोहोर होइन त त्यो नि, फोहोर फोहोर टाइप गरेर जे होस् अहिले बोटिङ गर्न दियो भने चाहिँ हामी यहाँ आउँछ होला।
फोहोर यार।
अनि धेरैजना सरप्राइज हुनुहुन्छ क्या, यो मेरो गर्लफ्रेन्डले होइन मेरो साइकलले मलाई कहाँ कहाँसम्म लगेको छ भनेर मलाई मात्रै थाहा छ क्या। Thank you so much, शुक्रिया मेरे भाइ इस जन्नत के लिए। के के भन्छ, के भन्छ साथी, जन्नत की सेयर के लिए भनेर एउटा भिडियो बनाउनु पर्ने हुन्छ। वाह यार कसम भनेको, अझ यो साइकल अझ मुस्ताङ जाँदैछ है, मुस्ताङ जाँदैछ साथी, यहाँ पानी रहेछ ती। अब अहिलेको लागि चाहिँ अब साइकलमा ट्राभल गर्ने नेपालहरू पुरै, अब पछि अब भयो भने चाहिँ ड्रिम छ भनौँ न, अहिले साइकलमा मुस्ताङ जाउँ, पछि अब सबैजनाको ड्रिमै हुन्छ क्या यो, अब क्रस फायरहरू लिएर जानु मुस्ताङ होइन, मेरो पनि अब ड्रिमै छ। त्यसको लागि चाहिँ हजुरहरू सबैजनाले सपोर्ट गरिदिनु होला। अब छिटोभन्दा छिटो म लाइसेन्स निकाल्नु पर्ने हुन्छ, यत्रो ठुलो अराउन्ड 22 इयर्स भइसकेको छ, त्यो पनि लाइसेन्स निकालेको छैन। ड्याडले पनि निकाल निकाल भन्नु भइरहेको छ, लाइसेन्स निकाल्छु, त्यो पछि चाहिँ मेरो लङ टुरको यात्राहरू सुरु हुन्छ है त। ल त्यही हो, अब भेडा फार्ममा यसरी जान्छौँ। गर्मी क्या अरूभन्दा नि यस्तो गर्मी भयो भने गाह्रो लास्टै साथी हो गर्मीमा। अब लङ टुर पनि च्यालेन्जिङ हुन्छ। वाह यार भगवान्ले सुन्नुभयो क्या यार, क्या शीतल भयो त यार एकछिन त। वाह साथी हो, यताबाट चाहिँ कस्तो बबाल देखिने रहेछ हेर्नु न। वाह यार जन्नत देख्न चाहन्थ्यो भनेर याद आइरहेन, क्या बबाल ड्यामकै ड्यामहरू पनि। वाह कस्तो मिठो यार, त्यही हो यार, कस्तो भने नयाँ नयाँ ठाउँहरू प्लेसेसहरू चाहिँ मलाई भिजिट गर्दा चाहिँ मनबाटै लास्टै होइन रमाइलो पनि लाग्छ कि यस्तो ठाउँहरू घुम्ने हो नि त।
है, कस्तो राम्रो। अनि पिस्टहरू फार्मिङ पनि छ, पानी पनि छ, पुल पनि छ, घर एरियाहरू पनि हेर्नु यस्तो राम्रो छ नि हेर्नु त। वाह यार, जस्ट अमेजिङ। एडभेन्चर त भर्खर सुरु भइरहेको छ झन् होइन, अब त खत्रै हुनेवालामा छ क्या। अहिले चाहिँ हामी भेडा फार्मको लागि निक्लिरहेको थियो अपिल, तर साथीले अपिल हान्दा हान्दा चाहिँ यताबाट ब्याड लक भइसकेको छ। हेर्नु न, फेरि ह्याङ्गर यता भाँच्यो। तर गुड न्युज चाहिँ के हो भने हामीले ह्याङ्गर ल्याएको छौँ, किनभने अस्ति हामी च्यातिसकेको छौँ होइन र।
देखाउँदै हेर। अनि अस्ति अनि
त्यो ट्युब पनि ल्याएको थियो होला नि तिमीले त, अनि सब सामानहरू।
छ ट्युब छ, हावा भर्ने सामान सब बोकेर आएको।
वाह यार, यतिको प्रिपेयर चाहिँ अहिले हामी अलिकति नेक्स्ट लेभलमै पुगिसक्यो साथी है।
अब अलिकति अस्ति चेतायो क्या यसले।
अब गएर चाहिँ फेरि एउटा दुइटै ह्याङ्गर किनेर हालिहाल्नु पर्ने हुन्छ, किनभने बिचबिचमा यस्तो भाँचिने हुन्छ। अरू भन्दा नि यो खोल्न चाहिँ यस्तो गाह्रो हुन्छ नि, यस्तो गाह्रो हुन्छ है।
कता हो यो, राइट हो कि लेफ्ट हो यो?
एन्टी क्लक भनेपछि लेफ्ट लेफ्ट, यता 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 हो त्यस्तो।
यता घुमाउने कि
अब यो गाह्रो, अब यो यिनीहरू सबै कसेर माथि भेडा फार्म जानुपर्ने हुन्छ।
खोल्यो खोल्यो यार मेरो।
खोल्यो, अस्ति हामीले उल्टो उल्टो हालिरहेको छ क्या साथी है।
ओए कसिदिरहेको रहेछ क्या म पनि गरी।
त्यही भएर ल अब ह्याङ्गर हालेर जानुपर्ने हुन्छ। साथी दुःख भएन नि त्यो।
के दुःख हुने यार, सधैँ दुःख हो यार।
अब यस्तो मैले साथीलाई अघि नै भने, अहिले पनि भन्छु होइन, जे होस् यो दुःखहरू यस्तो सङ्घर्ष गरिरहेको छु तिमीले र मैले नि होइन। मैले चाहिँ अब मेरो पहिला मैले केटाहरू टन्नै थियो क्या, अनि उनीहरूलाई नि मैले स्ट्रगल गरेर अब बिचमा यसरी नछोड भनेको थिएँ, तर उनीहरूले शनिबारको एक दिन मात्रै भिड हाल्ने अनि सपोर्ट आएन भनेर बस्ने क्या।
ए कता हो यो,
अनि त्यस्तो चाहिँ गर्नु भएन, जो साथीले पनि कन्टिन्युसली गरेर राम्रै गरेर रुक न बनाउला, चिन्ता छैन, राम्रो अझै गर्दै जाऊ।
कता हो यो?
अब यिनीहरू सबै बनाएर जानुपर्ने हुन्छ। Keep going man, keep going ल।
ल
या सो गाइस फाइनली होइन 1 घन्टा चाहिँ लाग्यो हामीलाई, किनभने भनिदेऊ ल।
होइन कोही ठुलो मसक्कत पछि एउटा चाहिँ अब यस्तो नहाल्दैन अब यार, यस्तो
हाल्न नआयो भने नि हामीले बाङ्ग्या रहेछ क्या, उयो यो सिधा बनेपछि बन्यो भने त साथी अनि।
यो सिधा होइन क्या साथी, यता हुँदो रहेछ नि त, यो यस्तो ठाडो हुन्छ, हामीले यतापट्टि हाल्थ्यो कि यता घोप्टाइदियो, यसलाई चाहिँ यता घोप्टाइदिएछ क्या।
ए अँ त्यो नि है है, हातहरू कालो थियो साथी, हात यस्तो गरेर आमामा है, के गर्नु, मेहनत गर्नै पर्यो।
यहाँ हेर यहाँ यस्तै छ। अब के गर्नु, राइडरको जिन्दगी यस्तै हो।
राइडर जिन्दगी गाह्रो छ, जे होस् हामीले सायद साइकल कसो खोल्नुपर्छ कि के हो। जे होस् अब हामीले अब मेहनत यसरी अब साइक्लिङ गइरहेको हुन्छ नि त, साइक्लिङ जाँदा जाँदा सामानहरू पनि बनाउन सिकिरहेको हुन्छ।
चढौँ चढौँ भेडा फार्म चढौँ।
लगभग हामी कसम कसम भनेको हामी झुटो चाहिँ बोल्दिनँ, हामीले 1 घन्टा चाहिँ लाग्यो क्या बनाउन।
लाग्यो लाग्यो।
लास्टै दिमाग पनि खराब भयो, अनि बल्ल बल्ल यस्तो बनेर खुसी भइसकेको छौँ। गोरे काशी बनेर आएको रहेछ, त्यही होला। अब यताको अब लास्ट भ्यू चाहिँ हजुरहरूले यता देख्न सक्नुहुन्छ, एकदम अराउन्ड बवाल छ क्या। अब यताबाट काठमाडौँ 70 किलोमिटर साथी, काठमाडौँ आमामामा 70 किलोमिटर त कसरी जाने हो हामी, एकदमै गाह्रो हुन्छ यार हामीलाई त।
फर्पिङ हो 70 किलोमिटर
फर्पिङ 70 किलोमिटर हावा नभन नि दोस्त, फर्पिङ 70 किलोमिटर रे, त्यो पनि डाउन हिल भयो भने भने अप हिल रे, कसरी हान्ने हौ दोस्त त्यो त।
हो।
ल त्यही हो, च्यालेन्जिङ छ, हानिन्छ जसरी पनि। घर चाहिँ अब 11 बजी पुग्छ होला भाइ साथी
आज बल्ल हामी 6-7 बजी 8 बजीतिर पुग्छ।
होइन? न छिटो भेडा फार्म जाउँ, साइकलहरू यसरी बनिसकेको छ। साथीको लैलैमा आयो भने चाहिँ जहिले यस्तै हुन्छ यार, पसिना हेर्नु न, सर्टकट्स रे हेर्नु न, बारी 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 पुग्न लाएर। राइट, फर्स्ट टाइम यति गाह्रो भएको यार कसम भने, हातमा पसिना हेर्नु त, यता हेर्नु कस्तो गाह्रो भएको हेर्नु न, आमामामामा। ऊ यो साथीको लैलैमा चाहिँ कहिले नहिँड्नु होला है साथी। वाउ साथी हो, फाइनली अहिले चाहिँ हामी चितलाङ आइसकेको छौँ। अनि यो ठाउँ चाहिँ मलाई पहिल्यै थियो आउनु मन थियो कि, अहिले चाहिँ आएर यस्तो गाह्रो भयो नि होइन, पानी नै नपाएको हामीले। अनि यस्तो बारीहरू हुन्छ त, बारीहरूमा मान्छे अब खेत जोड्ने अङ्कलहरूले राखेको पानी हो, त्यही पानी खाएर बल्ल बल्ल सास आएको जस्तो भयो। यस्तो गाह्रो भयो नि आमामामामा है, न पानी पाउँछ न के पाउँछ। सर्टकट हुन साथीले बारी बारी बाटो के यस्तरी यहाँ काँधमा राखेर उकालीलाई हेर्दै है, अझैसम्म यस्तो फोहोर पनि छ कि कालो त्यो मोबिलको, यो चाहिँ जान्छ कि जान्न थाहा नि। ल यो चितलाङ वाउ, तर ठाउँ चाहिँ एकदमै डिजर्भिङ टाइपको होइन, मिठै रहेछ। हाम्रो स्ट्रगल चाहिँ वेस्टमा गएन भने चाहिँ कुरो हो। भेडाहरू त्यो त्यहाँ हेर्नु न, सानो सानो भेडाहरू। अनि भर्खर चाहिँ हामीले एउटा अङ्कलसँग बुझेको थियौँ यो चाहिँ हाम्रो के हो भनेर। अनि यसरी बनाएर हजुरको वर्षसम्म बस्यो भने चाहिँ हजुरको घर बस्ने चाहिँ घरहरू बन्ने चाहिँ धेरै सम्भावना छ भन्नुभएको थियो। तर हो कि होइन त्यही थाहा छैन। ल चितलाङ आएर हाम्रो यहाँ सानो यसलाई चाहिँ के भनिन्छ हजुरहरूलाई अहिले कमेन्टमा भन्नु होला। ढुङ्गै ढुङ्गा अटाउनु भएको छ। अनि त्यही होला, भ्यूहरू एकदम बवाल छ। अब घरतर्फ लाग्न पर्ने हुन्छ। वाइल्ड गाह्रो भयो केटा यार, कसम भनेको। ल अहिले चाहिँ हामी अब घर जाने जस्तो कुरो भएको थियो, फेरि साथीले चाहिँ यहाँ आएपछि भेडा फार्मै पस्थ्यौँ भन्ने कुरो गर्यो। अनि त्यहाँ भिडियो बनाउँदै हिँडिरहेको छ, त्यहाँ भेडा फार्म पनि हेर्नु कस्तो भेडाहरू, भेडा खतरा खतरा छ साथी हो। भेडाहरू हेर्नु न, भेडा पनि रहेछ, बाख्रा पनि रहेछ। अनि हाम्रो यहाँभित्र चाहिँ नो इन्ट्री छ, तर हामी चाहिँ हजुरहरूलाई देखाउन भन्न मात्रै पसेको छौँ। यहाँ आधी बाटोसम्म ऊ यहाँबाट यहाँसम्म मात्रै आएको, जस बबाल रहेछ यार। ल है त साथी हो, अहिले हामी चितलाङबाट निक्लिसकेको छौँ। जम्प हान नि, चिप्लो चिप्लो टाइपको छ यता चाहिँ। वाह ल अहिले त अब हाम्रो यो अन्तिम भ्लग चाहिँ यताकै हुन्छ होला, त्यहाँपछि चाहिँ म भ्लग इन गरिदिन्छु होला क्या। चितलाङको सानो राइड हानिदिउँ न त भनेर। एकछिन है, एकछिन दाइ, दाइ मेरो दाइ अलिकति ल। वाह ल धन्यवाद। ल चितलाङबाट अहिले फर्किँदैछौँ। आजको राइड रमाइलो भयो चितलाङको भनौँ न, अनएक्सपेक्टेड राइड भयो चन्द्रगिरी र चितलाङको। यो क्या मजाको रहेछ तर चितलाङ। तर पहिलाको जस्तो भेडाहरू चाहिँ धेरै रहन्छ क्या, पहिला कति भेडाहरू थियो, अहिले हामी भेडा फार्ममा आएको हो नि त, अहिले त्यतिको भेडाहरू पनि रहन्छ, पहिला त वाइल्ड थियो क्या। ल होइन साथी, ल अब यो सानो ट्रेल जस्तो भनौँ न, हामीले बनाएको बाटो नै भनौँ। यहाँबाट अब अलिकति हानेर भ्लग इन गर्नुपर्ने हुन्छ, किनभने भ्लग लास्टै लामो भइसक्यो, 25-30 मिनटको नै। साथी होइन, यो बाटो त भए इजी छ क्या, लास्ट इजी छ यो बाटो त। ए हेर्नु त, वाउ। रोड रोडै जाउँ। यत्रो डाँडाको त कहिले कहिले घुम्ने हो, 4-5वटा डाँडा त गाह्रो हुन्छ नि साथी। अब अराउन्ड छ हाम्रो यहाँबाट चाहिँ घर अझ 70 किलोमिटर छ। हाइट गाह्रो छ राइड गर्न, खाजासाजा खानुपर्ने हुन्छ। बिहान हामी एउटा एक सिम र अन्डा आलुको भरमा हिँडिरहेको छौँ। अघि यो बाटो आउनु पर्ने थियो, तर साथीले चाहिँ उताको बाटो बारी बारी हुँदै ल्यायो क्या, त्यही भएर अलिकति धेरै गाह्रो पनि हुन गयो। ल यो डाउन हिल छ अलिकति, वाउ टाइपको क्या, अपहिल यत्रो हान्यो अनि डाउन हिल हान्न त अब मजा त आउँछ होइन। त्यही हो, कहिले गाह्रो कहिले सजिलो साइक्लिङ भने, cycling is all about down hill and uphill भन्छ नि, साइक्लिङ भनेको यही हो क्या। सेम पोखरा जस्तो भाइब्स आइरहेको क्या यो ड्याम देखेर चाहिँ मलाई। हाइट बवाल रहेछ। यसपालि अब बोटिङ गर्न अलिकति नभ्याउने भयो, किनभने 70 किलोमिटर घर टाढा, अर्कोचोटि आएर चाहिँ हान्ने विचार छ। अब के कसो हुन्छ है, हेर्नै पर्ने हुन्छ क्या। अहिले चाहिँ हामी अहिले घर फर्किँदैछौँ। वाउ मिठो रहेछ क्या तर बाटो त कस्तो डर डर लाग्दो टाइपको क्या। आयो कहाँ यार, हामी त हेर्नु यस्तो डाँडा बाटोमा। अनि अब फार्पिङ 70 किलोमिटर थियो नि त, अहिले चाहिँ हाम्रो 30 किलोमिटर छ। डाउनहिल हान्दा घर फर्किँदा अलिकति आजको राइड एडभेन्चर राइड टाइपको भइरहेको छ। धेरै प्रायः साथीहरूले चाहिँ के बुझ्छ भने हामी चाहिँ अब साइकल चाहिँ हामी अपहिल हानेर जान्छ, अनि झार्ने बेला अब डाउनहिल हुन्छ नि त, डाउनहिल झारेपछि चाहिँ गाडीमा हालेर ल्याउँछ भनेर सोध्नुहुन्छ। तर त्यस्तो चाहिँ होइन है। यसरी आज 200 किलोमिटर यसरी जाँदैछौँ चन्द्रगिरीबाट, कहाँबाट माछा पोखरीबाट चन्द्रगिरी हुँदै चन्द्रगिरीमा हामी केबल कार ताल्यौँ, त्यहाँबाट चितलाङ घुमेर यसरी जाँदैछ। यस्तो ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ अलिकति पहिरो आउन सक्छ, हेरेर हिँड्नुपर्ने हुन्छ। लङ यात्रा अब गाह्रो त गाह्रै हुन्छ, यो जिन्दगीमा के चाहिँ गाह्रो छैन साथी हो, मेहनत गर्नै पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो है। त्यही होला। अब चाहिँ म भ्लगको एन्डिङ हानिदिन्छु होला, किनभने हजुरहरूलाई धेरै लामो भ्लग पनि मन पर्दैन, छोटो मिठो मन पर्छ नि त। यहाँबाट अराउन्ड सज घर पुग्न हामीलाई 6 या 7 घन्टा होइन, 6 त लाग्दैन, 4-5 घन्टा लाग्छ होला। मलाई चाहिँ क्या खुसी लाग्यो क्या काठमाडौँको भ्यू अहिले देखिरहेको छ, किनभने लास्टै टाढा क्या साथी हो, लास्टै 150 किलोमिटर भने धेरै टाढा हो क्या है। आमामा। अनि यता चाहिँ एकछिन चौचौ अन्डा खानको लागि बसेको थियौँ, तर चौचौ अन्डा चाहिँ पाउँदैन रहेछ, त्यही भएर तलतिर गएर खाजा खानुपर्ने हुन्छ। ल केटा, अहिले चाहिँ हामी फाइनली फर्पिङमा छौँ होइन। अब अहिले चाहिँ हाम्रो साथ टाइम देखाएको एउटा टाइम अहिले चाहिँ हाम्रो यता टाइम हेर्न सक्नुहुन्छ हजुरहरूले, 7:17 भइसकेको छ। अनि अहिले हामी फार्पिङमै छौँ, भोक लाएर चौचौहरू यसरी मगाएर खाँदैछौँ। जो साथी आज मजा आयो है, आमामामा अमेजिङ राइड भयो कि आज चाहिँ। तर अब आज हामीले धेरै होइन, 150 या 200 किलोमिटर हान्यो, पोखरा सकिन्छ हामीले। तर रमाइलो भयो। ल अब यता अब खाजासाजा खाएर निक्लिनु पर्ने हुन्छ। चाउचाउ अन्डा। यहाँदेखि चाहिँ हाम्रो घर 10 किलोमिटर जति होला फर्पिङबाट। कहिले पुग्ने माछा पोखरी, कहिले पुग्ने गोलढुङ्गा, गाह्रो छ।